यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल आमाकी छोरी विश्वविख्यात कथावाचिका पूज्या देवी प्रतिभाज्यूलाई यस संस्था विश्व जागरण महाअभियान ट्रस्ट तथा देवघाट महामहोत्सव यज्ञ सम्पादन मूल समिति सहित सम्पूर्ण क्षेत्रवासीको तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। एकपटक जोरदार सम्मान। ईश्वर कृष्णजी महाराज, संरक्षक मातापिता सेवाश्रम, अध्यक्ष विश्व जागरण महाअभियान ट्रस्ट नेपाल। अब यो क्षणमा, यो घडीमा उहाँलाई सम्मान ग्रहणका लागि म आग्रह गर्दछु। पूज्य महाराज श्री, यो सम्मान अद्वितीय ढङ्गबाट पुष्प वृष्टिसँगै यो सम्मानको कार्यलाई अगाडि बढाउनको लागि म आग्रह गर्दछु। यहाँहरू सबैले निरन्तर तालीले सम्मान व्यक्त गर्नका लागि म अनुरोध गर्दछु। आज यो क्षण, यो घडी साँच्चै एउटा ऐतिहासिक छ, साँच्चै एउटा अद्वितीय छ, जसले नेपाल राष्ट्रको गरिमालाई संसारभरि पुर्याउनका निम्ति अतुलनीय योगदान गर्नुभयो। हामी साँच्चै गर्वका साथ उहाँलाई सम्मान गर्छौँ। यस्तो नारी रत्न यो देशले पाउनु गौरव र गर्वको विषय हो, जसले संस्कृत वाङ्मयको अध्ययनबाट विश्वव्यापी रूपमा वैदिक सनातन धर्म प्रचारमा अतुलनीय योगदान पुर्याउनु भएको छ। भारत जस्तो 1 अरब 40 करोड जनसङ्ख्या भएको मुलुकमा त्यहाँका करोडौं जनको मनमा बस्न सफल नेपाल आमाकी छोरी, 3 करोड नेपालीकी छोरी देवी प्रतिभालाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। साँच्चै आज यो मुलुक जुरुक्क उचालिएको छ, जसको कला, जसको क्षमता, जसको वाक्पटुताले हरेक मान्छेमा छुट्टै खालको जागरण पैदा भएको हामीले महसुस गरेका छौँ। हामीले आज यसरी सम्मान गर्न पाउँदा हाम्रो हृदय गर्वले भारी भएको छ, शिर उच्च भएको छ। नेपाल आमाको छोरीले यो देशलाई संसारभरि चिनाउने महत्त्वपूर्ण कार्य गर्नुभएको छ, जसले विश्व जागरण महाअभियान ट्रस्टले आयोजना गरेको अद्वितीय ऐतिहासिक मकर स्नान माघे मेला देवघाट महामहोत्सव 2081 मा गत माघ 1 गतेदेखि आज 10 गतेसम्म अद्वितीय शब्द वाणीका माध्यमबाट लाखौं करोडौं जनको मन जित्न सफल हुनुभयो। विशेष विशेष सम्मान छ, हृदयबाट सम्मान, फेरि पनि जोरदार सम्मान, तर ताली पिटेर सम्मान व्यक्त गरिदिन आग्रह गर्दछु। एकपटक देवीजीको लागि तर ताली पिटेर सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र महाराज श्री, विशेष विशेष आज विदाई गर्नु पर्दाखेरि हाम्रो हृदय भक्कानिन्छ, स्वाभाविक हो, किनकि मिलनमा जस्तो आनन्द, प्रेममा जस्तो आनन्द, तर विदाई गर्दाखेरि त्यति नै पीडा हुँदो रहेछ। किनकि 10 दिनसम्म यो मुहार हेरेर कथा सुन्ने र सँगसँगै यी शब्दवाणीले आफ्नो जीवनलाई बदल्ने, या आमा हो, छोरीहरूलाई सही बाटोमा हिँडाल्नुहोस्। आमा प्यार से बोलो न, आमा प्यार से बोलो न, मेरो आमा प्यार से बोलो न। यो शब्द अब कसले भुल्छ र कसले बिर्सन्छ र? हरेकको हृदयमा छाएको छ यो शब्द, हरेकको हृदयमा बसेको छ यो शब्द। त्यसैले हामीले जे गर्न सक्यौँ, जे गर्दैछौँ, यसलाई स्वीकार दिनुहोला देवीजी। काहीँ कतै हामीबाट त्रुटि भएको भए यसलाई स्वीकार्नुहोला, आगामी दिन सच्चिँदै जानेछ भन्ने भाव राख्नुहोला। किनकि हामी मानव हो, मानव भइसकेपछि त्यो स्वाभाविक कहिलेकाहीँ हुन्छ। तर पनि यहाँको जुन गरिमा, यहाँको सम्मानमा काहीँ कतै आँच आउन हामीले दिने छैनौँ, किनकि नेपालीले त्यो जानेको छ, नेपालीले त्यो सिकेको छ, नेपाली नारीहरूलाई सम्मान गर्न हामीले जानेका छौँ। त्यसैले नारी रत्न यो राष्ट्रको गहना हुन्, जहाँ हजारौँ दिदीबहिनीहरू कथा श्रवण गरिरहँदाखेरि, लाखौँ दिदीबहिनी कथा श्रवण गरिरहँदाखेरि आज एउटा नारी रत्नले यो देशको लागि पुर्याएको योगदानलाई हामी किन्तु कदाचित बिर्सने छैनौँ। सबैलाई सम्मान छ देवीजी। तपाईँको अनुहारको मलिनता होइन, हाँसेर बिदा हुनुपर्छ देवीजी। हामीले वास्तवमा जे गर्यौँ, जे गर्न सक्यौँ, यसलाई स्वीकार्नुहोला। काहीँ कतै हामीमा कमजोरी भएको भए पनि यसलाई अन्यथा नसोच्नुहोला। हाम्रो आदरणीय अध्यक्षज्यू भावुक बन्नुभएको छ, गहभरि आँसु पर्दैछ, श्रद्धेय महाराज श्री भावुक बन्नुभएको छ। यो वास्तवमा यस्तो क्षण, यस्तो घडी आउँदो रहेछ, किनकि 10 दिनसम्म यो यात्रा अद्वितीय ढङ्गबाट गरियो। आज विदाई गर्दाखेरि पीडा महसुस हुँदो रहेछ। हरेक आमाहरूको आँखा मलिन बन्दैछ, आँखा टलपलाइरहेका छन्, किनकि नेपाल आमाको छोरीले भारतमा बसेर करोडौँ जनको मन जितिरहँदाखेरि अब पटक पटक नेपालमा कथा सुन्ने सौभाग्य हामीले पाउँदैछौँ। त्यही नै हाम्रो जित हो, त्यही नै हाम्रो सौभाग्य हो। उहाँप्रति विशेष सम्मान छ, जोरदार तालीले सम्मान, विशेष सम्मान, तारा ताली पिटेर सम्मान।
व्यक्त गरौँ। आदरणीय महानुभावहरू, उहाँप्रति श्रद्धा छ, सम्मान छ, हृदय पुलकित भएको छ। वास्तवमा उहाँलाई विदाई गर्नु पर्दाखेरि हृदय विक्षिप्त बनेको छ, पीडा भाव भएको छ। तैपनि के गर्ने, आउँदा स्वागत गर्यौँ, जाँदा विदाई गर्नुपर्ने बाध्यता हुँदो रहेछ। एउटा विदाईको गीत मनोजी जोडिहालौँ त, त्यसपछि हामी प्रासङ्गिक उहाँहरू पनि भावुक बन्नुभएको छ, कसरी आउँछ र दाई गीत कसरी जोड्ने, हामी सक्दैनौँ भन्दै हुनुहुन्छ। र आदरणीय टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, किनकि देवीजी बसेको आसन हो, देवीजीले कथा गरेको यो ठाउँ हो, कमसेकम यहाँहरू सकिन्छ अबका बाँकी दिन नभए एक दिन भए पनि आउनुहोला। र श्रद्धेय महाराजश्रीले यति ठुलो सङ्कल्प गर्नुभएको छ, यत्रो महान सङ्कल्प लिनुभएको छ, यो सङ्कल्प सबैले पुरा गर्नुहोला। देवीजीले भन्नुभएको थियो कि महाराजश्री म साथ दिन्छु, नाथ दिनुहोस्, अगाडि बढ्नुहोस् भनेर हिम्मत गर्नुभएको छ। त्यसैले उहाँको शब्दवाणीलाई हामी हृदयमा सजाएर राख्नेछौँ। सबैप्रति सम्मान छ, देवीजीको टिमप्रति अनुराग सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ आदरणीय महानुभावहरू। साँच्चै साँच्चै काभ्रे जिल्लामा जन्मेर वैदिक परम्परालाई अँगालेर जसले लामो समय।